कुनै धार्मिक कार्यहरू नगर्नु भनेको हो हैन।
ए अँ।
जस्तो तीर्थयात्रा जाने कुराहरू, पुराण लाउने अथवा भनेको विवाह गर्ने, व्रतबन्ध गर्ने, पुराण लाउनेहरू अथवा ठुल्ठुला कार्यहरू, लघु रुद्री हवनहरू, ठुल्ठुला यज्ञहरू हुन्छन् नि त। यस्तो बेलामा यो कार्य नगर्नु, किनभने हाम्रा दुईटा गुरु मानिएको छ, एउटा बृहस्पति गुरु, एउटा शुक्र गुरु। यो दुईटै गुरुलाई हाम्रो परम्परामा, हाम्रो धर्मशास्त्रमा ठुलो महत्त्व दिएको हुनाले यदि शुक्रको अस्तको बेलामा होस् वा बृहस्पति अस्तको बेलामा होस्, कुनै किसिमका विशेष माङ्गलिक कार्यहरू केही पनि नगर्नु, गर्नु हुँदैन, गरेमा त्यसको फल केही पनि हुँदैन। मात्रै व्रतको लागि चाहिँ पहिलोचोटि व्रत लिनेले व्रत चाहिँ यो वर्षको लाभदायक होइन, अस्तको बेलामा गर्नु हुँदैन र पहिले गरेकाले गर्नुहुन्छ भनिहाले।
ए। हजुर।
त्यसपछि पुस्तकलाई श्रवण गर्ने, पाठ सुन्ने आदि कुराहरूको लागि चाहिँ त्यो चाहिँ हुन्छ, त्यो चाहिँ फेरि रोकिँदैन। अब यो वर्ष भनेको विशेष गरेर तपाईँले भन्नुहुन्छ भने बालेन भनेको वृष राशि हुन्।
हजुर।
वृष राशि भएका व्यक्तिको यो वर्षलाई राम्रो वर्ष मानिन्छ है।
हजुर।
वृष राशि जति हुनुहुन्छ नि, बालेन मात्र होइन, वृष राशि परेका जो जो व्यक्ति हुनुहुन्छ उहाँलाई राम्रो हुन्छ।
ए।
एकजना कोही व्यक्ति वृष राशि हुनुहुन्थ्यो, उहाँलाई आम्दानी आउने कुराको टुङ्गो थिएन। मैले भन्ने थिएँ तपाईँलाई यो वर्ष आम्दानी आउने वर्ष छ है भन्नुहुन्थेँ, नभन्दै ठ्याक्कै त्यसै गरी 18-20 लाख रुपियाँ उहाँलाई आयो वर्ष हो।
ए। ए।
अब हर्क भनेको अब पहिलो कुरा त के छ भने उहाँको प्रचलित नाम हर्क भयो होइन। अब चिनामा त होला, अरू केही नाम होला, र पनि प्रचलित नाम हर्क भएको हुँदा हर्क भनेको मिथुन राशि हो। मिथुन राशिको चाहिँ शिरमा बृहस्पति बसेको हुनाले, शिरमा बृहस्पति मडारिएको हुनाले अनेकौँ किसिमका भनेको अलिकति असहजताहरू आइदिने हुन्छ। र रातको 12 बजेतिर स्ट्याटस लेख्छन्, यी गाँजा खान्छन्, यी गजेडी हुन् भन्ने किसिमको एउटा आम धारणा भनेको चाहिँ परिसकेको छ। र उनले जहिले पनि स्ट्याटस हाल्दा रातको 12 बजीतिर हाल्छन्, 12-1 बजीतिर। र उनले के छ भने सिंहदरबार जलाउँछु भने सिंहदरबार जलो, उनको हातबाट जलो या अरूको हातबाट जलो, तर कुनै व्यक्तिले त्यो कुरा भनिसकेपछि त त्यो व्यक्तिको जिम्मेवारी र शङ्का त गर्ने ठाउँ रह्यो नि। त्यस कारणले गर्दा अहिलेसम्म भनेको हर्कले बिगारेको पक्ष त केही पनि छैन। विदेशीबाट परिचालित हुन्, यिनले देशलाई भनेको खरानी बनाइदिए होइन। त्यो यो कारणले गर्दा भनेको चाहिँ यो मान्छे ठिक होइन भन्ने कुरा अलिकति मान्छेको बुझाइ छ। तर बालेनलाई के भने युवा पिँढीहरूले चाहिँ के देख्छ भने बालेनलाई त जसरी रविका समर्थकले रविलाई भगवान देख्छन्, त्यसै बालेनका समर्थकले पनि बालेनलाई भगवानै देख्छन्। समयले दिएको बालेनलाई छ, तर बालेन यो हिसाबमा भनेको समयले दिएको बालेनलाई, तर एजेन्डा र कर्मको हिसाबमा, विश्वासको हिसाबमा चाहिँ हर्कको बढी जोरदार, अलिकति बढी बलियो पक्ष छ।
हजुर, यो फागुनमा चुनाव भयो भने बालेन प्रधानमन्त्री हुन्छन्। हजुर, भन्छ ज्योतिष शास्त्रले चाहिँ बालेन शाह चाहिँ प्रधानमन्त्री बन्छन् भन्ने कुरा देखिन्छ होइन?
यो वर्ष भनेको वृष राशिवाला व्यक्तिको राम्रो वर्ष।
भनेपछि फागुन 21मा चुनाव भयो भने प्रधानमन्त्री बालेन होइन?
हजुर, बालेनलाई उनलाई यसो छ नि प्रधान, हजुर, यसो
मैले प्रश्न यहाँनिर जोडेँ, त्यसपछि फागुनमा चुनाव भएन होइन, चुनाव चाहिँ अर्को साल 83 साल वैशाखमा सर्यो अथवा चैतमा सर्यो भने चाहिँ के हर्क हो?
भनेदेखि अब यसो हुन्छ, अर्को सालको वैशाख पछि भयो भने, अब हर्कलाई राम्रो हुने भयो।
हजुर, गुरुलाई स्वागत गरेँ। नमस्कार गुरु।
ओम श्री हरि परमात्मा देव नमः। धन्यवाद तपाईँले जुन मौका दिनुभयो, सबै दाजुभाइ तथा दिदीबहिनीहरू यहाँहरूसँग एउटा परिचय हुने अथवा अहिले के हुँदैछ भन्ने कुराको दुई चार कुराको जानकारीको लागि जुन मौका दिनुभयो यहाँलाई धन्यवाद छ।
हजुर। ओके गुरु, सुरुमै अलिकति अब तपाईँ त ज्योतिष शास्त्रको अध्ययन गर्नुभएको होइन, विज्ञ मान्छे होइन। अब अहिले शुक्र अस्त कि अन्न रे?
अस्थ
अस्त होइन, त्यो लागेको छ नि त। जस्तै यो लाग्दाखेरि देशमा अथवा राजनीतिमा अथवा मान्छेको व्यक्तिगत जीवनमा केही असर पर्छ गुरु?
यस्तो हुन्छ, कुनै पनि यो अस्तको अर्थ भनेको चाहिँ विशेष रूपमा कुनै धार्मिक कार्यहरू नगर्नु भनेको हो हैन।
ए
जस्तो तीर्थयात्रा जाने कुराहरू, पुराण लाउने अथवा भनेको विवाह गर्ने, व्रतबन्ध गर्ने, पुराण लाउनेहरू अथवा ठुल्ठुला कार्यहरू, लघु रुद्री हवनहरू, ठुल्ठुला यज्ञहरू हुन्छन् नि त। यस्तो बेलामा यो कार्य नगर्नु, किनभने हाम्रा दुईटा गुरु मानिएको छ, एउटा बृहस्पति गुरु, एउटा शुक्र गुरु। यो दुईटै गुरुलाई हाम्रो परम्परामा, हाम्रो धर्मशास्त्रमा ठुलो महत्त्व दिएको हुनाले यदि शुक्रको अस्तको बेलामा होस् वा बृहस्पति अस्तको बेलामा होस्, कुनै किसिमका विशेष माङ्गलिक कार्यहरू केही पनि नगर्नु, गर्नु हुँदैन, गरेमा त्यसको फल केही पनि हुँदैन। जस्तै कुनै वर्ष भनेको यो वर्ष राम्रो छैन, यो महिना राम्रो छैन, धान नरोप्नु, अगाडि आउने अर्को महिनामा चाहिँ राम्रो छ धान रोप्नु भन्दा भन्दै हामीले के छ भने जुन महिनामा धान रोप्दा राम्रो हुँदैन भनेको छ त्यसैमा हामीले गऱ्यौँ भने त त्यसले प्रभाव त राम्रो दिँदैन, फल राम्रो दिँदैन। त्यो हुनाले त्योभन्दा आउने अगाडिको महिना त छँदैछ होइन। जस्तै मानिलिनु मान्छेले धान असारमा रोप्छ वा साउनमा रोप्छ, अब असार नराम्रो छ भनेपछि त अर्को महिना साउन त छँदैछ नि।
हो।
त्यस कारणले गर्दा राम्रो भनेको महिनामा गरेका कार्यहरू सफल हुन्छन्, राम्रो हुन्छ, लाभदायक हुन्छ, आत्मशान्ति हुन्छ, आफ्नो कल्याण हुन्छ, उन्नति प्रगति हुन्छ, सबै राम्रो हुन्छ। यदि हुँदैन भनेर जुन शास्त्रले हुँदैन भनेको छ त्यो कुरामा गरियो भने न आफूलाई सन्तोष हुन्छ, न शान्ति हुन्छ, न त्यसको फल हुन्छ, न केही हुन्छ। शास्त्रले नगर भनेको कुरा गर्नु हुँदैन।
ए, भनेपछि समय कुर्न पर्यो। कहिलेसम्म छ नि गुरु
यो माघ 15 सम्म चाहिँ यसको समय रहन्छ। 15 पछि 3 दिन यसको दोष लाग्छ भनिन्छ। त्यसैले 16, 17, 18, 18 सम्म यसको माघ 18 सम्म यसको दोष रहने भयो।
ए।
यो 18 सम्म ठुल्ठुला कार्यहरू गरिँदैन, माङ्गलिक कार्यहरू सामान्य रूपमा गर्न हुन्छ। के गर्न हुन्छ भने कसैको जन्मदिन आयो भने जन्मोत्सव पूजा गराउन हुन्छ। जस्तो पितृकार्यहरूमा कसैको तिथि परेको छ भने बुवा आमाको, कसैको दाजुभाइ दिदीबहिनीको छ भने पितृकार्य गर्न हुन्छ, श्राद्ध गर्न हुन्छ, जन्मोत्सव गर्न हुन्छ। अनि कोही मान्छे सिकिस्ता बिरामी छ भने उसको ग्रह शान्ति गर्न पनि हुन्छ है।
ए, त्यो गर्न। अनि जस्तै कोही चाहिँ अब गर्भवती हुनुहुन्छ होइन, दही चिउरा खुवाउनु पर्ने छ भने त्यो खुवाउन मिल्छ कि मिल्दैन गुरु?
होइन, त्यो मिल्छ।
मिल्छ?
त्यसले भनेको यो शुक्र अवस्थालाई त्यो कुरासँग यो भनेको चाहिँ एक किसिमको सामान्य कुरा भयो।
ए ए ए
यो सामान्य कुरा भएको हुनाले त्यसमा कुनै किसिमको बाधा अवरोध हुँदैन, त्यो कुरा गर्न मिल्छ। जस्तै बच्चाको कोही बच्चा जन्मियो, अब नाम राख्न मिल्यो। कोही बच्चाको पास्नी आयो, जस्तै छोरीको 5 महिनामा भात खुवाइन्छ, छोराको 6 महिनामा खुवाइन्छ। यदि यही समयमा चाहिँ कसैको 5 महिना परेछ या 6 महिना परेछ भने त्यो कुरालाई रोक्न त परेन, तर पनि त्यसको अर्को विकल्प छ।
विकल्प के त?
विकल्प के छ भने यदि अहिले यो जुन पुस महिना छ, पुस महिना माघ महिनाको 18 सम्म होइन, यो भित्रमा खाना खुवाउनु पर्यो भने, भात खुवाउनु पर्यो भने छोरीको 5 महिना भएछ भने 5 महिनामा नगरेर 7 महिनामा गर्दा हुन्छ।
ए।
अनि त्यसपछि छोराको 6 महिनामा खुवाउनेमा यही बेला पर्यो भनेदेखि अब छोराको अर्को दोस्रो विकल्प 8 महिनामा खुवाउँदा हुन्छ है। अगाडि अर्को महिना पनि दिएको छ नि त, 2 महिना पछाडिको भएको हुनाले
त्यो शुक्र अस्त पुसमा भएको भएर पुसमा नखुवाउने, नत्र भने अरू सालहरूमा जस्तै पुसमा शुक्र अस्त त पर्दैन, त्यतिखेर चाहिँ हुँदैन, त्यतिखेर चाहिँ मिल्छ।
अब सधैँ पर्दैन होइन। जस्तै यो बेला भनेको पनि कसैको 5 महिना भयो, जस्तो बच्चाको भनेको उमेरले छोरी मान्छेको 120 दिन पुरा भएर त्योभन्दा माथि गएपछि छोरी मान्छेलाई खाना खुवाउनु पर्ने अन्नको आवश्यकता पर्दछ।
ए।
त्यसमा भनेको चाहिँ यो ठुलो कुराहरू जुराइरहनु पर्दैन, त्यो नियमित प्रक्रियामा यसलाई लिँदा हुन्छ। अनि छोराको पनि 6 महिनामा खुवाउनु भनेको 150 दिन पुरा भएर जब त्योभन्दा माथि गइसकेपछि छैटौँ महिना प्रवेश हुन्छ, प्रवेश भइसकेपछि त्यो भित्रमा उसलाई अन्नको आवश्यकता पर्छ, त्यो खुवाउनु पर्दछ। यो कुरामा चाहिँ शुक्र र बृहस्पतिको अस्तले यो कुरा रोकिनुपर्छ, रोक्नुपर्छ भन्ने पर्दैन, त्यो नियमित प्रक्रिया मान्नुपर्छ। र ठिक्क समय पुगेपछि आज तपाईँलाई भोक लागेको छ होइन, आवश्यकता परेको छ, अब 2 महिना पर्ख्यौँ भनेर त हुँदैन नि। त्यस कारणले गर्दा कुन कुरा नियमित हो, नगरी नहुने हो, त्यो कुरा गर्नलाई यो शुक्र अस्तले ठुलो असर गर्दैन। शुक्र र बृहस्पतिको अर्थ भनेको चाहिँ ठुल्ठुला कार्यहरू जो जुराएर गर्ने काम हुन्छ नि त, जस्तो पुराण जुराइन्छ, लघु जुराइन्छ, शिवको रुद्राभिषेक हवन गर्न लाखपति बाल्नलाई जुराइन्छ, रुद्री पूजा पाठ गर्नलाई जुराइन्छ, विवाह व्रतबन्ध गर्नलाई जुराइन्छ होइन, इनार खन्नलाई अथवा कुनै किसिमको शुभ माङ्गलिक कार्य गर्नको लागि जुराइन्छ। जुराउने कार्यहरू चाहिँ यो बेला हुँदैन। नियमित आयो भने नियमित रोकिँदैन फेरि।
जस्तै गुरु अब यही शुक्र अस्तमा अब स्वस्थानी पनि सुरु हुन लाग्छ नि होइन, त्यस्तै त्यति यो बेला चाहिँ स्वस्थानी पढ्न हुन्छ कि हुँदैन भन्ने एउटा जिज्ञासा छ के।
हजुर, हो, यो आम जिज्ञासा।
हजुर,
यसमा प्रश्न के हुनु भने जो व्यक्ति नयाँ लिँदै हुनुहुन्छ भने नलिनुस्।
नयाँ किताब
जस्तो नयाँ व्यक्ति हुनुहुन्छ नि त, यो पहिलोचोटि स्वस्थानी लिनेको लागि अहिले नलिनुस् हो, नलिनुस्, अर्को वर्ष लिनुस्।
व्रत कथा, व्रत होइन? ए
अर्को वर्ष त सधैँ शुक्र अस्त पर्दैन, बृहस्पति अस्त पनि पर्दैन।
ए
किनभने अस्तको बेला, किनभने शुभ कार्यको सुरुवात किन गर्नुहुन्छ यो चाहिँ नयाँलाई है। जो मान्छे नियमित रूपमा योभन्दा पनि पहिले लिइरहनु भएको छ होइन, त्यो लिइरहने व्यक्तिलाई भनेको चाहिँ यसको दोष लागेन, गर्न सकिन्छ, गर्दा हुन्छ, नियमित रूपमा।
हजुर।
पहिले गरिराखेका मान्छेलाई चाहिँ जो व्यक्ति भनेको नयाँ लिनलाई खोज्दै हुनुहुन्छ भने अहिले यो बेलामा चाहिँ शुक्र अस्तको बेलामा नलिनु, नगर्नु।
यो साल भने स्वस्थानीको व्रत चाहिँ नलिने होइन, नयाँहरूले होइन त?
हजुर, नयाँले नलिनु।
पढ्दाखेरि चाहिँ के त्यो स्वस्थानी पढ्दा फरक पर्दैन?
पढ्दा त केही हुँदैन, भगवान्को भक्ति हो, म पढेर त केही हुँदैन, किनभने पुस्तकलाई ढोगेर बिहान वा बेलुका पाठ सुनेर श्रद्धापूर्वक सुन्दाखेरि भनेको त्यहाँ चाहिँ शुक्र अस्तमा यो गर्नु हुँदैन भन्ने होइन, त्यो गर्न हुन्छ।
हजुर हजुर। ए
मात्रै व्रतको लागि चाहिँ पहिलोचोटि व्रत लिनेले व्रत चाहिँ यो वर्षको लाभदायक होइन, अस्तको बेलामा गर्नु हुँदैन र पहिले गरेकाले गर्नुहुन्छ भनिहालेँ।
हजुर हजुर।
त्यसपछि पुस्तकलाई श्रवण गर्ने, पाठ सुन्ने आदि कुराहरूको लागि चाहिँ त्यो चाहिँ हुन्छ, त्यो चाहिँ फेरि रोकिँदैन।
ओके गुरु, अब म अलिकति राजनीति पनि कुरा जोडेँ, किनभने मैले जति पनि कुराहरू जोडेँ यो चाहिँ आम जिज्ञासा थियो नि त, अहिले के हुन्छ अब स्वस्थानी आउन लाहा भन्ने कुराहरू थियो, मैले त्यो जोडिहालेँ।
हजुर
अलिकति राजनीतिक प्रश्न गुरुसँग जोडेँ। गुरु अहिले यो फागुन 21 मा चुनाव गर्ने होइन, अब एकातिर बालेन, रवि, हर्क, बालेन, रवि र कुलमान संयुक्त रूपमा चाहिँ एक भएका छन् भने होइन, अब छुट्टै प्रचण्ड, ओली, शेरबहादुरको छुट्टै छ के, र अर्को छुट्टै भनेको हर्क पनि छ होइन। यो सबैजना चाहिँ प्रधानमन्त्री को बन्ने भनेर चाहिँ एक किसिमले उहाँहरू सामाजिक सञ्जालमा चाहिँ साइबर बुलिङ पनि भइरहेको छ नि त।
हजुर।
अब गुरु, अब यो देशमा चाहिँ हुन्छ नि, अब यहाँलाई त थाहा हुन्छ नि त ज्योतिष शास्त्रका मान्छेलाई त, अहिले धेरै नाम चलेको भनेको बालेन र हर्क मध्ये चाहिँ को चाहिँ प्रधानमन्त्री बन्ला भनेर आम 3 करोड नेपालीको एउटा किसिमले जिज्ञासा पनि छ होइन। अब ग्रह गोचरले के भन्छ गुरु, यिनीहरू दुईटा मध्ये को चाहिँ बन्ला प्रधानमन्त्री भावी?
अब यो वर्ष भनेको विशेष गरेर तपाईँले भन्नुहुन्छ भने बालेन भनेको वृष राशि हुन्।
हजुर।
वृष राशि भएका व्यक्तिको यो वर्षलाई राम्रो वर्ष मानिन्छ है।
हजुर।
वृष राशि जति हुनुहुन्छ नि, बालेन मात्र होइन, वृष राशि परेका जो जो व्यक्ति हुनुहुन्छ उहाँलाई राम्रो हुन्छ।
ए
एकजना कोही व्यक्ति वृष राशि हुनुहुन्थ्यो, उहाँलाई आम्दानी आउने कुराको टुङ्गो थिएन। मैले भन्ने थिएँ तपाईँलाई यो वर्ष आम्दानी आउने वर्ष छ है भन्नुहुन्थेँ, नभन्दै ठ्याक्कै त्यसै गरी 18-20 लाख रुपियाँ उहाँलाई आयो।
ए
किनभनेदेखि बृहस्पति अहिले भनेको दाहिने हात छन् वृष राशिलाई, अनि मुखमा छन् वृष राशिका बृहस्पति। बृहस्पति शुभकारक ग्रह हुन्। त्यस कारणले गर्दा यो वर्ष भनेको बालेन बाहेक अरू कोही वृष राशि भए पनि राम्रो वर्ष हो।
ए
अब हर्क भनेको अब पहिलो कुरा त के छ भने उहाँको प्रचलित नाम हर्क भयो होइन। अब चिनामा त होला, अरू केही नाम होला, र पनि प्रचलित नाम हर्क भएको हुँदा हर्क भनेको मिथुन राशि हो। मिथुन राशिको चाहिँ शिरमा बृहस्पति बसेको हुनाले, शिरमा बृहस्पति मडारिएको हुनाले अनेकौँ किसिमका भनेको अलिकति असहजताहरू आइदिने हुन्छ। अब रह्यो कुरो यतापट्टि एजेन्डा होइन, एजेन्डामा जानुपर्छ। मान्छेले हेर्ने, राजनीति बुझ्नेले भनेको एजेन्डा हो। को व्यक्ति कर्मशील छ, को इमान्दार छ, को काम गरेर देखाउँछ, को चटकपटक मात्रै गर्छ, यी कुराहरूलाई त्यो पनि जनताले हेर्छन्। अब हर्कको पक्ष भनेको एक किसिमको भन्नुहुन्छ भनेदेखि उनको काम गराइ जुन छ, काम गराइ भनेको इमान्दारीपूर्वक अरूलाई पनि गराउने, आफू पनि गर्ने है, देशलाई माया गर्नुपर्छ भन्ने। अब यो झट्ट देख्दा त हर्कको त बालेनको भन्दा त धेरै राम्रो एजेन्डा भिजन देखियो नि त होइन। त्यस कारणले गर्दा हर्कको पक्ष भनेको माटो चुनाव चिन्ह छ, हेर्नुहोस् है, राष्ट्रियतासँग जोडिएको एउटा। अनि अर्को कुरा के छ भनेदेखि उहाँले भन्नुभएको थियो यो विदेशीहरूलाई होइन है, स्वदेशलाई माया गर्ने व्यक्तिलाई हुनुपर्छ नि भन्ने छ। झट्ट हेर्दाखेरि बालेनको भन्दा हर्कको एजेन्डाहरू, उहाँका क्रियाकलापहरू जे ती राम्रा छन् बढी। अलिकति उहाँको के छ भने जे जसो भए तापनि आफ्नो जातिगत भोट पनि उहाँलाई आउँछ, त्यो पक्का आउँछ। अहिले नेपालको हिसाबमा हामीले देखेकै छौँ, प्रायः जसो देखेकै छौँ होइन। रह्यो कुरा बालेन, अब बालेनलाई हजुर एकछिनपछि मलाई फोन गरौँ ल। हजुर, यो इटाटोलमा आउनुलाई गणेश मन्दिरको अगाडिपट्टि हो। गणेश मन्दिर छ नि, त्यहाँको अगाडिपट्टि श्रीराम लेखिएको छ है। ल म यहाँ एकछिन बोल्दैछु ल। अब रह्यो कुरो के छ भने बालेनको चाहिँ भनेको यो सरबजारमा बालेन बढी बढी परिचित छन्, तर बालेनको अहिले यो बेलाको एउटा नेगेटिभ कुरा चाहिँ के छ भन्नुहुन्छ भने उसले भनेको चाहिँ यो अलिकति यिनले अनेक किसिमका केही कुराहरू खाएर रातको 12 बजेतिर स्ट्याटस लेख्छन्, यी गाँजा खान्छन्, यी गजेडी हुन् भन्ने किसिमको एउटा आम धारणा भनेको चाहिँ परिसकेको छ। र उनले जहिले पनि स्ट्याटस हाल्दा रातको 12 बजीतिर हाल्छन्, 12-1 बजीतिर। र उनले के छ भने सिंहदरबार जलाउँछु भने सिंहदरबार जलो, उनको हातबाट जलो या अरूको हातबाट जलो, तर कुनै व्यक्तिले त्यो कुरा भनिसकेपछि त त्यो व्यक्तिको जिम्मेवारी र शङ्का त गर्ने ठाउँ रह्यो नि। त्यस कारणले गर्दा अहिलेसम्म भनेको हर्कले बिगारेको पक्ष त केही पनि छैन है, हर्कले बिगारेको पक्ष केही पनि छैन, बिगार्छु भनेको पक्ष पनि केही पनि छैन। उनी कर्ममा इमान्दारपूर्वक लागेका छन्। अलिकति बालेनमा चाहिँ एउटा के भयो भन्नुहुन्छ भने उनले भनेको सिंहदरबार जलाउनुपर्छ भने होइन, सिंहदरबार जलो, उनले जलाए पनि नजलाए पनि जलो जेसुकै भए पनि उनको अलिकति नराम्रो पक्ष के छ, यी व्यक्ति विदेशीबाट परिचालित हुन्, यिनले देशलाई भनेको खरानी बनाइदिए होइन। त्यो यो कारणले गर्दा भनेको चाहिँ यो मान्छे ठिक होइन भन्ने कुरा अलिकति मान्छेको बुझाइ छ। तर बालेनलाई के भने युवा पिँढीहरूले चाहिँ के देख्छ भने बालेनलाई त जसरी रविका समर्थकले रविलाई भगवान देख्छन्, त्यसै बालेनका समर्थकले पनि बालेनलाई भगवानै देख्छन् होइन। कोही मान्छेहरू भनेको कस्तो हुँदो रहेछ भने एउटा व्यक्तिलाई मन पराएपछि उसले गरेको नराम्रो पनि राम्रै देख्छ, राम्रो पनि राम्रै देख्छ, अन्धभक्त जस्तो हुन्छ।
अन्धभक्त जस्तो होइन?
अब हामी चाहिँ के छ भने हामी त स्वतन्त्र छौँ होइन। यी सबै पार्टीमा एउटा एउटा कमजोरी छ, एमालेको कमजोरी, काङ्ग्रेसको कमजोरी, राजसपाको कमजोरी, बालेनको कमजोरी। हामीले त कमजोरी केलाउन त केही फरक परेन नि। झट्ट देख्दा भनेको अहिले बदनाम भएको भनेको बालेनकै हो, रविको तुलना के अरे हर्कको तुलनामा है त्यो हो।
अर्कोको तुलनामा हजुर।
अब यिनीहरू भनेको चाहिँ ती तिनवटा एक ठाउँमा भएका छन्। अब बार बार यिनीहरूलाई प्रश्न पनि छ, यिनीहरू भनेको यो समता फाउन्डेसन, बारबरा फाउन्डेसन, डिप स्टेटका यी व्यक्तिहरू हुन् भनेर भनेको पनि छ। फेरि डरलाग्दो किसिमको जुन यो काठमाडौँ जलाउने काम भयो होइन, रविका समर्थकहरूले अदालतहरू जलाए भन्ने छ, उनको फाँट हेरी हेरी जलाए भन्ने छ, ती भिडियोहरू छन् होइन। त्यो भएको हुनाले के छ भनेदेखि अब भोलि कुनै हिसाबमा भनेको चाहिँ साँच्चै हो र त्यो भिडियो हेरेर कारबाही भयो भने त उनलाई त्यो पार्टीलाई पनि त क्षति नै हुन्छ, अप्ठ्यारै हुन्छ। त्यस कारणले गर्दा अहिले झट्ट देख्दाखेरि भनेको अलिकति रविमाथि पनि एउटा आरोप त छँदैछ। अनि त्यसपछि उनका समर्थकले अलिकति सिंहदरबार के अरे यो सर्वोच्च अदालत अथवा अन्य जिल्ला अदालतहरू जलाएको कुराहरूमा भनेको पनि भिडियो बढी छ।
एकछिन मैले रविको कुरालाई एकछिन रोकेँ मैले। ठ्याक्कै यो हर्क र बालेन मध्ये चाहिँ प्रधानमन्त्री चाहिँ को भन्छ ठ्याक्कै भनिदिनु न गुरु।
यसो हुन्छ कि यी दुईटा मध्येमा समयले दिएको बालेनलाई छ, तर बालेन यो हिसाबमा भनेको समयले दिएको बालेनलाई, तर एजेन्डा र कर्मको हिसाबमा विश्वासको हिसाबमा चाहिँ हर्कको बढी जोरदार, अलिकति बढी बलियो पक्ष छ।
हजुर, यो फागुनमा चुनाव भयो भने बालेन प्रधानमन्त्री हुन्छ। हजुर, भन्छ ज्योतिष शास्त्रले चाहिँ बालेन शाह चाहिँ प्रधानमन्त्री बन्छन् भन्ने कुरा देखिन्छ होइन?
यो वर्ष भनेको वृष राशिवाला व्यक्तिको राम्रो वर्ष।
भनेपछि फागुन 21 मा चुनाव भयो भने प्रधानमन्त्री बालेन होइन?
हजुर, बालेनलाई उनलाई यसो छ नि प्रधान, हजुर हजुर यसो
मैले प्रश्न यहाँनिर जोडेँ, त्यसपछि फागुनमा चुनाव भएन होइन, चुनाव चाहिँ अर्को साल 83 साल वैशाखमा सर्यो अथवा चैतमा सर्यो भने चाहिँ के हर्क हो?
भनेदेखि अब यसो हुन्छ, अर्को सालको वैशाखपछि भयो भने, वैशाखपछि भयो भने अब हर्कलाई राम्रो हुने भयो है।
हजुर, ए
अहिले बालेनलाई राम्रो, किनभने उनलाई त एक किसिमको प्रधानमन्त्री नभए पनि प्रधानमन्त्रीको कुरा त अगाडि पार्टीले ल्याइसक्यो नि त होइन।
भन्छ गुरुको स्पष्ट कुरा चाहिँ यो फागुनमा चुनाव भयो भने बालेन प्रधानमन्त्री, हजुर, चुनाव सर्यो भने चाहिँ हर्कलाई राम्रो।
बालेनको लागि राम्रो है, हर्कलाई राम्रो हो, यो हिसाबको यसरी यो।
ओके, यसरी चाहिँ जनता मन। ओके, अघि रविको कुरा जोड्नु भयो होइन, जस्तै रवि अब फेरि जेल जाने सम्भावना कतिको छ त?
हजुर, उनका ग्रहदशा अहिले पनि टुङ्गिएका त छैनन् हेर्नुहोस् है, किनभनेदेखि मैले बारम्बार भन्ने गर्थेँ नि त।
हजुर
अब रविजीको 2084सम्ममा सङ्कटाको समय छ, 87सम्म राहु छ, राहु र सङ्कटाको बेलामा यस्ता उतार चढावहरू आइरहन्छन्।
हजुर,
अझै ग्रहदशा सकिएको छैन, नसकिएको हुनाले अब सकियो रविजीको सब ठिकठाक भन्ने ठाउँ अहिले पनि छैन। उहाँ क्लियर भएको पाटो कानुनबाट पनि छैन है, व्यवहारिक रूपमा पनि छैन। त्यस कारणले गर्दा रविजीका अझै अप्ठ्यारा बाँकी छँदैछन्।
ए भन् जेल जाने सम्भावना छ।
यसो हुन्छ, अप्ठ्यारो भन्नुपर्छ हामीले किन।
जस्तै रविकै पछाडि लागेका छन् नि युवराज सफल होइन, प्रचलितै व्यक्ति हुनुहुन्छ होइन, जस्तै उहाँलाई चाहिँ अहिलेसम्म जेल नेल नहुने हुन्छ नि, खालि अरूलाई मात्रै मुद्दा हाल्ने, अरूलाई मात्रै थुनाउने, तिनको साँच्चीकै ग्रह बलियो हो गुरु?
हजुर, हो, यसो हुन्छ, जो मान्छेले गल्ती गरेको छैन नि, गल्ती गरेको छैन भने राज्यले के निउमा थुन्नु भन्नु त, गल्ती नै छैन त केही पनि।
होइन, अहिले रविका जति पनि फ्यानहरू हुनुहुन्छ नि, जस्तै युवराज सफललाई धम्की आउँछ नि त, यहाँले हेर्नुभयो होला होइन, मलाई रातारात धम्की आयो, मारी धम्की आयो, यहाँ आइज म यहाँ छु पनि भन्ने खालको कुराहरू हुन्छ होइन, दोहोरो भिडन्तै हुन्छ।
अहिलेसम्म पनि राज्यले कारवाही गर्न नसकेको युवराज सफललाई भनेपछि तिनको गल्ती नै नभएर गुरु।
यसो हुन्छ, त्यो युवराज सफलको के गल्ती छ भन्नु न, किनभनेदेखि उनको
कहिलेकाहीँ त ग्रह पनि बिग्रिन्छ नि त, ग्रह त्यस्तो बलियो छ तिनको।
यसो हुन्छ, ग्रहलाई केही पर्दैन क्या।
ए
ग्रह किन पर्दैन भने जो मान्छे गलत छैन भने राज्यले कारवाही गर्ने ठाउँ पनि रहेन। अनि त्यो व्यक्तिले भनेको अरू व्यक्तिको गल्ती कमजोरीलाई देखाएर न उसले मुद्दा मामिला गर्छ। जस्तो मानिलियो रविलाई उनले बारम्बार मुद्दा हाले अरे, रविको गल्ती थिएन भनेदेखि त उनको मुद्दा पनि त बेकार हुन्थ्यो नि त, डिसमिसै हुन्थ्यो नि त। त्यो हुनाले गल्ती भएको व्यक्तिलाई उनले जब मुद्दा हाल्छन् भने त्यो त स्वाभाविकै कुरा भयो। अब रह्यो कुरा युवराजले भनेको त देशमा कुनै किसिमको ठुलो पद लिएको पनि छैन, कुनै ठुलो कर्मचारी पनि होइनन्, नेता पनि होइनन्, केही पनि होइन, गरेको केही पनि छैन।
मुद्दा हाल्दै हिँडे खान् सबैलाई।
मुद्दा हाल्दै हिँडेका छन्। त्यो चाहिँ के छ भने अब कति वकिलहरूको एउटा अधिकार पनि हुन्छ क्या, जस्तो अदालतका वकिलहरूको होइन, र पनि कुनै पनि एउटा नागरिकले
तर युवराज सफल त वकिल होइन नि त गुरु, तिनलाई त रको एजेन्ट भन्छन्।
यसो हुन्छ। त्योभन्दा पनि हामीलाई त अहिले के छ भने नेपालीहरू जोसुकै राम्रो भयो नि नराम्रो भयो नि, कि सिआइएको एजेन्ट कि रको एजेन्ट भन्ने त चलन छँदैछ। त्यो हुनाले त्यो केही पनि होइन, उनी सिआइएको पनि होइनन्, रको पनि होइनन्, उनी सामान्य हुन्। उनले अलिकति के छ भने कसमा गल्ती कमजोरी छ यो व्यक्तिलाई चाहिँ मुद्दा हाल्दाखेरि हुन्छ भनेर एउटा उनलाई पनि अधिकार रहेछ नि त, मुद्दा हाल्न पाउने नेपाली नागरिकको अधिकार कानुनले दिएको रहेछ नि त। त्यो हिसाबले उनलाई इच्छा भयो होइन, इच्छा भयो उनले गरे। उनलाई किन कारवाही हुँदैन भन्दाखेरि उनले गल्ती गरेको छ नि, त्यसले उनलाई कारवाही हुँदैन। उनले हालेका व्यक्तिले गल्ती गरेको देखिएको हुनाले, कानुनमा देखिएको हुनाले उनलाई कारवाही भएको। त्यस कारणले गर्दा गल्ती नभएको व्यक्तिलाई त कस्तो राज्यले केही गर्न सक्दैन।
जस्तै तिनी पनि सांसद बन्ने सपना त छ नि त तिनको पनि होइन, म उठ्न सक्छु जित्न सक्छु आफ्नो क्षेत्रबाट भन्ने छन्, तिनी आउलान् गुरु?
अहिले त्यो चाहिँ अलिक सम्भावना कमै हुन्छ, किनभनेदेखि एउटा त्यो किनभने राजनीति पृष्ठभूमि छैन, नभएको हुनाले अब कुन हो त, उनी काङ्ग्रेसको मान्छे हुन् कि एमालेका हुन् कि अथवा रासोपाका हुन्, कसका मान्छे हुन् भन्ने कुरा हुन्छ, पहिले प्रश्न छैन।
कमै छ है, जनताले पत्याउँदैनन्।
अनि उनले के छ भने समाजमा बसेर समाजसेवाको लागि गरेका ठुल्ठुला कार्यहरू के छन् त्यो पनि त त्यस्तो केही छैन। त्यो भएको हुनाले राजनीतिमा आउन त पाइन्छ, केही भोट पनि आउँछ, आफन्तले कसरी मन परेकाले दिन्छन्। तर अब उनले सांसद जित्ने सम्भावना भनेको चाहिँ त्यो चाहिँ एकदम न्यून कुरा हो।
दुई चारवटा भोट न्यून छ होइन। ओके गुरु, अन्तमा के भन्न चाहनुहुन्छ दर्शकलाई?
यसो हुन्छ, मैले के छ भनेदेखि अब हाम्रो राजनीतिमा भनेको चाहिँ दर्शन, सिद्धान्त र एजेन्डा हुन्छ राजनीतिका। यो कुरा हामीले विचार गरेर मात्र दिउँ। कहिलेकाहीँ नयाँ भन्दै गर्दा पनि नयाँले दुर्घटना गराउँछन्, पुराना भन्दै गर्दा पुरानाले पनि धेरै कुरा बिगारे। पुराना सप्रिएदेखि पुराना पनि ठिकै छन्, किनभने ढिलो उमेरमा न्यायाधीश बनाइन्छ क्या। प्रधान न्यायाधीश भनेको पाको उमेरमा हुन्छ, तर ऊ इमान्दार हुनु पर्यो।
हो।
पाको उमेरमा त भयो तर इमान्दार भएन भने त्यो पनि गलत भयो होइन। त्यस्तै के भने यी पाका बुढाहरू छन्, यिनीहरू भनेको अनुभवी त छन् तर राम्रो गर्न सकेनन्। यी सुध्रिए भने, हामीले गल्ती गऱ्यौँ भने जनतालाई मन परेको रहन्छ, त्यस कारणले गर्दा हामी सुध्र्यौँ भनेर कार्यक्रम राम्रा राम्रा ल्याइदिए भने, यो संविधानका राम्रा नराम्रा पक्षलाई फ्याँकेर राम्रा पक्षलाई ल्याइदिए भने, जनताको मन जिते भने, किनभने दुईवटा समुद्र भनेको त एमाले त हेर्नुहोस् यो केन्द्रदेखि भनेको त घरसम्म के छ होइन, जिल्ला छ, त्यसपछि भनेको पालिका छ, ओडा छ, हर ठाउँमा घर घरमा एमाले छ, अनि घर घरमा काङ्ग्रेस छ। यी दुईटा त समुद्र हुन् नेपालका, सबभन्दा ठुला हुन्, यी ठुला नदीहरू हुन्। यी अरू भनेका त हेर्नुहोस् सामान्य यी भनेका चाहिँ भदौका खहरे हुन्, बाँकी पार्टीहरू भनेका त सामान्य कहिले झुल्किन्छन् कहिले अस्ताउँछन्, त्यस्तै त्यस्तै हुन्छन्, कहिले बेसबारी ठुलो भएर आउँछन् पनि, कहिले सुकेर जान्छन् पनि, बाँकीको भर केही पनि छैन। यी दुईटा पार्टी अलिकति 19-20 होलान्। जस्तै 64मा तपाईँको के भएको थियो भने काङ्ग्रेस एमाले घटे, माओवादी आयो, आखिर माओवादीले राम्रो गर्न सकेन, फेरि काङ्ग्रेस एमाले पनि बढेर गए।
हो।
अब अहिले रासोपाले एउटा अवसर आएको छ नयाँलाई, तर नयाँ भन्दैमा एउटा कुरा चाहिँ के ध्यान दिनुपर्छ भने जसरी टिभीमा चिच्याउँदै गरेको कलाकारिता देखाएको भ्लादिमिर जेलेन्स्कीले युक्रेनलाई आज ध्वस्त बनाइदिए, त्यसै गरी यी अहिले नयाँ आएका जो व्यक्ति छन् नि, रवि, बालेन, त्यसपछि भनेको कुलमान, यी व्यक्तिले चाहिँ के भनेदेखि अबको आउने समयमा उनीहरूले मौका पाएर यो देशलाई युक्रेन जस्तै ध्वस्त बनाइदिए भने नयाँ आएर के अर्थ हुन्छ?
हो। कुलमा। ए
त्यसैले नयाँ पनि अलिकति राजनीति बुझेर सुझबुझका साथ आउन् त्यो राम्रो। पुरानाले गल्ती गरे जनतासँग भनेको यिनीहरू एकदम इरिटेट भए, अब यिनीहरूले चाहिँ के छ भने माफी मागेर अब हामी राम्रा कार्यक्रम ल्याउँछौँ, यो संविधानमा नमिलेका कुरालाई हामी संशोधन गर्छौँ, जनतालाई राम्रो चित्त बुझ्ने किसिमको हामी कार्यक्रम पनि ल्याउँछौँ र कार्यान्वयन पनि गर्छौँ भनेर पुरानाले भने भने यी दुईटा समुद्र हुन् काङ्ग्रेस र एमाले। हेर्नुहोस् के छ भने यसो भन्दै गर्दा यो काङ्ग्रेसको हो कि एमालेको हो कि के हो भन्ने लाग्छ, यो पुरानो पार्टीको समर्थक हो कि भन्ने लाग्छ। म त कसैको पनि होइन, म त एक किसिमको भनेको यो धर्म भनेको हिन्दू राष्ट्र बेच्ने जो व्यक्तिहरू हुन् है, नेपालमा नचाहिने सङ्घीयता जुन पार्टीहरू हुन्, काङ्ग्रेस, एमाले, माओवादी, यिनीहरूलाई म राम्रो मान्दिनँ। त्यसपछि भनेको अर्को राजा, यो देशको निर्माण गर्ने राजालाई पर हटाउने यिनै पार्टीहरू हुन्, यिनीहरूलाई म राम्रो मान्दिनँ। मैले राम्रो मान्ने र भोट दिने भनेको तपाईँलाई प्रष्ट भन्छु म, राप्रपा हो। किन राप्रपा भनेको राजा चाहिन्छ भन्छ, धर्म सापेक्षता हुनुपर्छ भन्छ, सङ्घीयता चाहिँदैन भन्छ। मेरो मनमा लागेको एजेन्डाको चित्त बुझ्दो त्यो पार्टी हो। त्यस कारणले गर्दा म काङ्ग्रेसको पनि होइन, एमालेको पनि होइन, माओवादी त हुने कुरै भएन, राजसभा पनि म हुन सक्दिनँ। किन भने राजसभालाई एकचोटि हेर्छु, यो भनेको युक्रेनको राष्ट्रपति जस्तै यी तिनवटा पात्रहरू भइदिए भने त्यो दुर्भाग्य हो।
पात्रले।
तर यिनीहरूले पनि सुझबुझ लिउन्, युक्रेनको राष्ट्रपति जस्तो नबनुन्, देशलाई राम्रो गरून्। यिनीहरू परीक्षणको समयमा आइपुगेका छन्, परीक्षणमा यिनीहरूले पास हुन सक्नुपर्छ। भए भने ठिक, त्यो चाहिँ अर्को पार्ट समयमा हेरौँला, अर्को चुनाव पनि त आउँछ नि होइन, अर्को चुनावमा हेरौँला। अहिले यिनीहरू परीक्षणमा छन्, परीक्षणमा भएका व्यक्तिलाई आज म यिनीहरूलाई समर्थन गर्छु, उनीहरूलाई भोट दिन्छु म आज म भन्दिनँ। यिनीहरूको हेरौँ काममा अब कस्तो के हुँदो रहेछन्, कति परिपक्व रहेछन्, त्यसपछि विचार गरौँला। राम्रो गर्नलाई त हामी जहिले पनि स्वागत गरिहाल्छौँ।
हस् गुरु, समय र संवादको लागि यहाँलाई धन्यवाद।
धन्यवाद, तपाईँले पनि जुन मौका दिनुभयो तपाईँलाई धन्यवाद।